ओके, मिनासान ओहायो गोजाइमासु। सो साथीहरू, तपाईहरुलाई यो लेसन 4 को तयारी कतिको लाग्यो? 4 लाई सकेर हामीले लेसन 5 मा छौँ नि हैन साथीहरू? 5 को हामीले भोकाबुलरी पनि हेऱ्यौँ र यसमा प्रयोग भएको एकदमै इम्पोर्टेन्ट ग्रामरको पोइन्टले पनि हेऱ्यौँ। सो ग्रामरको पोइन्टले हेर्दै जाने क्रममा चाहिँ हामीले लेसन 4 र 5 सँग केही मर्ज गरेको टपिकहरू छ है, त्यसलाई तपाईले विशेष फोकस गर्नुहोला, किनकि हामीले लेसन 4 मा जसरी हामीले पार्टिकलले बुझेको थियौँ कारा, मादे, तो, नि, कनेक्टिङ रोलहरूको बारेमा, त्यो मैले सानो रिभाइज गर्दै तपाईलाई यो लेसन 5 मा सजिलो होस् भन्ने हेतुले केही कुरा बताउँदैछु है साथीहरू। याद गर्नुहोस् त, हामीले लेसन 4 मा पढेको पार्टिकल याद छ, is a mark involvement हैन, हामीले कनेक्टिङ रोल खेलेको थियो जसले चाहिँ एन्ड र did or do something भन्ने कुरा चाहिँ हामीले यो लेसनमा फेरि पढ्नेछौँ। साथीहरू, यो हामीलाई इम्पोर्टेन्ट पार्टिकल हो, तो भन्ने पार्टिकल। अब यसलाई कसरी प्रयोग गर्ने मैले तपाईँलाई यो पार्टिकलको एक्सप्लेन एकछिनमा फेरि गर्नेछु। अहिलेको लागि याद गर्नुहोस् त साथीहरू, हामीले सुरुमा लेसन 4 मा सिकेको एउटा पार्टिकलको सानो फर्मेटमा N1 तो N2 भन्यौँ। पेन र कपी भन्दाखेरि के भनेको थियौँ त? पेन तो कपी भन्यौँ नि, म र तपाईँ भन्दा वातासी तो आनाता भन्दै हामीले त्यसरी नै पार्टिकललाई बुझिरहेको थियौँ होइन त, N1 र N2 भनेर, ठिक छ। अब त्यस्तै यसलाई इङ्ग्लिसमा बुझ्नु पर्यो भने N1 and N2 भनेर बुझेको थियौँ, याद छ नि। जस्तै मैले प्रश्न गर्दै जाने क्रममा चाहिँ यदि हजुरहरूलाई मैले यसरी व्यक्त गर्न चाहेँ कि आफूले चाहेको कुरालाई, हेर्नुहोस् त, यासुमी वा नान योबी देशका भनेको छ नि साथीहरू, बिदा कुन बार हो भनेर तपाईँले मेन प्रश्न गर्नुभएको थियो। याद गर्नुहोस् है साथीहरू, मैले तपाईँलाई लेसन 5 मा जानुभन्दा अगाडि लेसन 4 मा आएको केही पार्टिकलको बारेमा मैले तपाईँलाई सानो रिभाइज गरेको छु, जुन पार्टिकल चाहिँ लेसन 5 मा आएर फेरि एकपटक दोहोरिएको छ, त्यसैले ध्यान दिनुहोला है। यहाँ हेर्नुहोस्, अब तपाईँले यासुमी वा नान योबी देशका भन्दाखेरि यासुमी वा, यहाँ हेर्नुहोस् त, मैले अलिकति हाइलाइट गर्न चाहेँ, दो योबी तो निची योबी देश भनेको थियो नि, तोले त्यो पार्टिकलले तपाईँले कनेक्ट गरिदिएको छ नि, शनिबार र आइतबार हो भनेर, याद छ है। अर्को पनि सेन्टेन्समा हेर्नुहोस् है त, सेकेन्ड वा इचु देशका भनेको छ, एक्जाम कहिले हो रे, याद छ है साथीहरू, इचु देशका एक्जाम या परीक्षा कहिले हो भने रिप्लाई दिने बेलामा भोलि र पर्सि हो भन्दैछौँ भने आसिता तो आसात्य देश, यसमा पनि सेन्टेन्सलाई कनेक्ट गरिदिएको देखिन्छ। याद भयो साथीहरू केही कुरा? ओके, यो त हामीले अलिकति पहिला पढेको कुरालाई रिभाइज गरेको थिएँ र यसको बारेमा मैले हिजोको क्लासमा तपाईँलाई त्यति बताउन त पाएन, किनकि हामीसँग समय अलिकति टाइट नै थियो, ठिक छ। ल अब हेरौँ साथीहरू, यही पार्टिकललाई मैले फेरि लेसन 5 मा स्टार्टिङ हुँदाखेरि कसरी बुझ्ने त, ल हेर्नुहोस् है, एकदमै डिटेल याद गर्नु होला नि साथीहरू। तपाईँलाई इम्पोर्टेन्ट लाग्छ भने प्लिज तपाईँले स्टप गरेर sensei please stop, I have to write, मलाई लेख्नु छ भनिहाल्नुहोस् है त। ल, युज अफ पार्टिकल के नियमहरू छ, तपाईँले मैले बताएको छु कि कनेक्टिङ रोल, हामीले यो कनेक्टिङ रोल त लेसन 4 मा सिकिसकेको टपिक नै थियो, यो तपाईँलाई मैले अघि भर्खरै पनि बताएको थिएँ। त्यसपछि हामीले do or did something together भन्ने चाहिँ यो टपिक चाहिँ हामीले लेसन 5 मा पढ्दैछौँ। केही कुरा सँगै गर्नु, सँगै जानु, सँगै खानु, सँगै आउनु, सँगै फर्किनु भन्नु पर्यो भने यहाँनिर बुझाइ छ है, के बुझ्छ त, सँगै भन्नु पर्यो भने तपाईँले यहाँनिर प्रयोग गर्नुपर्ने टपिक नयाँ पार्टिकल रहेछ भने यति बेला हामीले सिकेको त र भनेर सिकिरहेको थियो भने अहिले आएर चाहिँ सँगै भन्ने टपिकलाई कसरी बुझ्ने भन्ने कुरा सिक्दैछौँ है त साथीहरू। र अर्को छ, यसको अर्थ के हो त, सँगै भन्नु र र भन्नु पनि त एउटा इन्भल्भमेन्टको कुरा हो नि त, होइन र? यस, यसरी बुझ्दै जानु होला। र अर्को हेर्नुहोस् त, दारे तो, अब मिनिङ बुझौँ है त साथीहरू। दारे भनेको याद छ है, लेसन 1 देखि तपाईँले सिक्नु भएको टपिक थियो। लेसन 1 मा पनि दारे देशका, दोनाता देशका भनेर सिक्नु भएको थियो। लेसन 2 मा पनि आएर दारे नो देशका कसको हो भनेर सिक्यौँ। अब यहाँ आएर दारे तो भन्दाखेरि विथ हुम होइन, कोसँग रे। हेर्नुहोस् त के सिक्दैछौँ त साथीहरू हामीले यहाँ आएर कोसँग रे। यता हेर्नुहोस्, अब कोसँग जानुहुन्छ भन्दाखेरि दारे तो पछाडि क्वेसन मात्र लगाइदिने के, ओके, दारे तो इकिमासका कोसँग जानुहुन्छ, दारे तो ताबेमासका भयो भने कोसँग खानुहुन्छ, दारे तो नेमासका भयो भने कोसँग सुत्नुहुन्छ, आदि इत्यादि प्रश्न गर्नको लागि त तो पार्टिकल त नभई नहुने रहेछ नि, होइन र? ल त साथीहरू, यसलाई हामी सेन्टेन्समा डिटेलली पनि बुझौँ है त। हेर्नुहोस् त, दारे तो भनिसकेपछि दारे तो इकिमासका कोसँग जानुहुन्छ रे, दारे तो किमासका याद छ है, हामीले भोकाबुलरी हेरिसकेको थियौँ।
कोसँग आउनुहुन्छ र दारे तो खाएरिमासका भन्दा कोसँग फर्किनुहुन्छ। ओके, रिप्लाई दिनु पर्यो भने के गर्ने त साथीहरू? अब तपाईँले जोसँग फर्किँदै हुनुहुन्छ नि साथीहरू, जस्तै पर्सन लगाउनु पर्यो। ओके, पर्सनसँग फर्किँदै हुनुहुन्छ भने तो, त्यसपछि अगाडिकै टपिक जाने, इकिमास भने किमास खाएरिमास भन्दै जानेछौँ। ठिक छ, हेर्नुहोस् त, जस्तै तपाईँ राम भन्ने व्यक्तिसँग घर फर्किँदै हुनुहुन्छ र मैले प्रश्न गरेँ, अनाता वा दारे तो खाएरिमासका, कोसँग फर्किनुहुन्छ भन्दा तपाईँले के दिनुहुन्छ? वाताशी वा राम सान तो खाएरिमास, म रामसँग सँगै फर्किन्छु भन्नको लागि तो पार्टिकल प्रयोग गरियो। अब क्लियर हुनुभयो? ल, त्यसो भए यसलाई सेन्टेन्समा बुझौँ है त साथीहरू। हेर्नुहोस् त, अब मैले तपाईँलाई के भनेको छु, यो चाहिँ हामीले सिक्दै जाने क्रममा लेसन 5 मा आएको टपिक थियो। कुनै पनि व्यक्तिसँग अर्थात् जनावरहरूसँग आफूले कुनै एक्टिभिटिज गरिन्छ है, भब जोडिन्छ भने यो कुरा लागिन्छ। जस्तै हेर्नुहोस् त, अघि मैले भनिसकेँ तोमोदाची। ओके, सो साथीहरू मलाई तोमोदाची भनेको के हो एकचोटि कन्फ्युज भयो साथीहरू, म त लेखिहाल्नुहोस् त, तोमोदाची वा नान देसका, I don't know, मलाई मिनिङ थाहा भएन है। यस फ्रेन्ड राइट, साथी भन्नुभयो। तोमोदाची तो इकिमास भन्दा हजुरले के बुझ्नुहुन्छ त? साथीसँग जान्छु भनिन्छ हो। के ठिक छ, हेर्नुहोस् त, साथी के गर्नुभयो त तपाईँले? सँग जान्छु भन्नुभयो, राइट? ओके, साथीसँग जान्छु भन्नको लागि तोको रोल भनेको के देख्यौँ हामीले यहाँनिर? सँग भन्ने देख्यौँ, हो कि होइन त साथीहरू? ठिक छ, साथीसँग जान्छु, तोमोदाची तो इकिमास भन्यो। अब फ्यामिलीसँग बेङ्गलोर जान्छु फर्किन्छु भन्नु पर्यो। हेर्नुहोस् है, खाजोकु तो, खाजोकु भनेको के हो त साथीहरू? परिवार, राइट? खाजोकु तो बाङ्गारुरुए खाएरिमास भनेको छ है। हेर्नुहोस् है त, के भनेको छ त यहाँनिर? परिवारसँग अरे। बाङ्गारुरु भनेको बेङ्गलोर होइन त, बेङ्गलोर। यहाँ के भनेको छ त? फर्कन्छु रे। यहाँ पनि तपाईँले तोले के बुझ्नुहुन्छ यहाँनिर फेरि सँग नै आएको देख्नुहुन्छ, ठिक छ। र नम्बर 3 को हेर्नुहोस् है, यदि तपाईँ कोहीसँग पनि जानुहुन्न भने हितोरिदे भनेको चाहिँ के बुझिन्छ त? आज अरे। हेर्नुहोस् है, के बुझ्छ? आज। के छ, के हो भनेको आज, हितोरिदे एक्लै, किमासिता आए रे भन्न खोजेको छ नि साथीहरू। यो हितोरिदे भन्दाखेरि तपाईँसँग अरू कुनै पनि व्यक्ति छैन, तपाईँ एक्लै हुनुहुन्छ र एक्लै कुरा भन्नु पर्यो भने त्यहाँनिर तो पार्टिकल लाग्दै लागेन नि, कुनै पनि व्यक्तिसँग तपाईँ कनेक्ट नै हुनु भएन। त्यसैले हामीले यस्तो सिचुएसनमा एक्लै भन्नुपर्दा हितोरिदे भन्नुपर्ने हुन्छ, ठिक छ। तर हितोरिदे तो भनेर चाहिँ भनिँदैन, त्यो चाहिँ रङ हुनेछ, ठिक छ। त्यसैले के भनेको छ, क्यो हितोरिदे किमासिता, आज एक्लै आएँ, that's enough, त्यति भने पुग्छ, ठिक छ। ल त साथीहरू, अर्को टपिकमा हेर्नुहोस् त, यही क्वेसन यो त ए भन्ने कोही व्यक्तिले प्रश्न गरेको थियो र रिप्लाई दिने बेलामा त जताबाट दिए पनि त मिल्यो नि त, होइन र? र तर यहाँ हेर्नुहोस् है, प्रश्नमा के भनेको छ त, दारे तो इकिमासका, कोसँग जानुहुन्छ? सिम्पल प्रश्न थियो। अब तपाईँले लेख्नुहोस् त, तपाईँ कोसँग जानुहुन्छ, कोसँग आउनुहुन्छ र कोसँग फर्किनुहुन्छ? ल रिप्लाई लेख्नुहोस्। ल तपाईँहरू चाहिँ रिप्लाई लेख्दै गर्नुहोस्, म चाहिँ यसको जवाफ दिइहालेँ है त साथीहरू। यहाँ मैले भन्न खोजेको छु तोमोदाची तो इकिमास रे, साथीसँग जान्छु भने। सकिन्छ बुझ्नलाई? एकदमै इजी छ है त। ल त साथीहरू, त्यसो भए यहाँ हेर्नुहोस् त, अब तो पार्टिकलले एउटा लामो सेन्टेन्समा मैले तपाईँलाई आफ्नो कुरा व्यक्त गर्न खोज्दैछु। हेर्नुहोस् है त, यहाँ भन्न खोजेको छ कि किन भने नि साथीहरू, हेर्नुहोस् है, किन भन्नाले हामीले बुझेको हिजो, याद छ है साथीहरू, हिजो निले के बुझेको हो साथीहरू? टाइम मार्कर भनेर सिकेको थियौँ। हिजो साथी, ओके, साथीजना होइन, हिजो 6 बजे भन्न खोजेको छ है। ओके, जा खेसीमा छु नि, यता हेर्नु है साथीहरू। ओके, यहाँ हेर्नु होला, हिजो कति बजे भनेको छ साथीहरू? 6 बजे रे। अशोक सान भनेको छ, अशोक सँग रे। हेर्नुहोस् त, तोले के बुझ्यौँ हामीले यहाँनिर? सँग भन्यो होइन। बाइक उदे भन्दाखेरि के बुझ्यौँ त साथीहरू यहाँ? बाइकमा रे। हेर्नुहोस् है, मा भन्नाले यो मिन्स अफ ट्रान्सपोर्टेसन बताइदिरहेछ है, याद छ नि। उचिए खायरी मासिता घर घर फर्किए रे। अब तपाईँको डेस्टिनेसन गन्तव्य बताउनको लागि त के लागिरहेछ यहाँनिर? ए पार्टिकल लागिरहेछ। भन्न खोजेको हामीले व्यक्त गर्न खोजेको वाक्यलाई या सेन्टेन्सलाई चाहिँ पार्टिकलले मिलाएर लेख्न जाने भने हामीले भन्न वा बुझाउन खोजेको कुरा कम्प्लिट हुने रहेछ। त्यसैले साथीहरू तपाईँहरूले मैले बारम्बार भन्छु कि मेक अ सेन्टेन्स है, वाक्य बनाउने कोसिस गर्नु, सेन्टेन्स बनाउने कोसिस गर्नुहोस् र तपाईँले बनाएको सेन्टेन्स कतिको पर्फेक्ट छ वा छैन हामीले चेक गर्नेछौँ र यो कुरा चाहिँ तपाईँले व्यक्त गर्नु एकदमै जरुरी छ है। ठिक छ। ल त साथीहरू, त्यसो भए अर्को नि पार्टिकल याद छ? अघि मैले भर्खरै तपाईँलाई यहाँनिर वातासिवा रोकुजी नि भनेर तपाईँले नि एउटा टाइम मार्कर हो भनेर मैले बताइसकेको थिएँ। अब यसले एकचोटि फेरि सानो रिभाइज गरौँ। Use of particle, it's a नि, राइट? हामीले स्पेसल्ली बुझेको चाहिँ निलाई टाइम मार्कर भनेर बुझेकै हो नि साथीहरू, होइन र? टाइम मार्कर कुनै पनि समयमा हामीले कुनै पनि गतिविधि क्रिया गर्छौँ भने के गर्छौँ त? हामीले टाइम मेन्सन गर्नको लागि नि पार्टिकल लगाउँछौँ। तर टाइमको पनि एउटा लिमिटेसन छ नि, होइन? फिक्स टाइम छ भने always we have to use नि पार्टिकल है। यदि फिक्स तोकिएको समय, चाहे त्यो समय गते, बार, महिना, टाइम अनि अर्को फिक्स बार किन तोकिएको नहोस्, त्यसमा चाहिँ हामीले नि पार्टिकल लगाउनै पर्छ। तर फिक्स छैन, आज भोलि पर्सि यो हप्ता आउने हप्ता भन्दाखेरि चाहिँ पार्टिकल लाग्दैन, किनकि त्यो फिक्स टाइम होइन नि त। भन्नाले यो हप्ता बरु बार फिक्स होस् त हामीले नि पार्टिकल लगाउन मिल्छ। ओके, यस बारेमा हामी डिटेल हेर्नेछौँ है त सेन्टेन्समा। यहाँ मैले भनेको छु also we can use this particle like on, right, in, from, to, for as well. अब यो चाहिँ के छ भने हामी च्याप्टर बढ्दै जाँदाखेरि अन कति बेला लगाउने यो पार्टिकल, ओके, इन कति बेला भन्ने, फ्रम कति बेला भन्ने, टु कति बेला प्रयोग गर्ने र फर कति बेला प्रयोग गर्ने, यो चाहिँ हामीले लेसन सिक्दै जाँदाखेरि यसको विभिन्न रोलहरू हुन्छ। त्यति बेला चाहिँ तपाईँ यदि क्लासमा रेगुलर हुनुभयो भने एउटै पार्टिकलले फरक तरिकाको भूमिका खेलेको पाउनुहुन्छ। ठिक छ। ल अर्को टपिक हेरौँ है त। अब तपाईँले टाइममा नि, ओके, साथीले लेख्न चाहन्छु सेन्सै भन्नुभयो, ल साथीहरू लेखिहाल्नुहोस् त। मैले के भन्न खोजेँ त, नि पार्टिकलले स्पेसली टाइम मार्करको काम त गर्छ, मैले तपाईँलाई भनिसकेको छु, राइट? अब नि पार्टिकलले काम गर्छ भनिसकेपछि यसको मल्टिफङ्सन के देख्नुभयो त यहाँनिर? On, in, from, to, for देख्नुभयो, हो कि होइन त साथीहरू? ठिक छ, यति चाहिँ एकदमै बुझ्नु जरुरी छ है। र मैले तपाईँलाई इनको बारेमा भनेको छ है, याद छ? अब फ्रमको बारेमा नि भन्नु छ। अन, इन, टु, फर आदि इत्यादि कुरालाई कसरी बुझ्ने हामीले स्टेप बाई स्टेप जान्ने नै छौँ, आत्तिनु पर्दैन है त। लेख्नुभयो? ल लेखेको छौँ भने हामी अर्को टपिकमा जान चाहेँ है त साथीहरू। ल हेर्नु साथीहरू, अब मैले तपाईँलाई लेसन 4 देखि सिकाइरहेको कुरा थियो, टाइममा कुनै पनि भर्बलाई सोध्न मिल्छ, एक्सनलाई सोध्न मिल्छ भनिसक्यौँ। अब हेर्नुहोस् त, रिप्लाईमा टाइम नि भर्ब मास्का अथवा मासिताका भन्दाखेरि तपाईँले टाइममै लाउनुहुन्छ नि। जस्तै नान्जिनी नेमास्का भनेको थियो, कति बजी सुत्नुहुन्छ अरे, होइन? ओके, तपाईँले टाइम दिनुहुन्छ, वातासिवा सेन्से ज्यूजिनी नेमास, म 10 बजी सुत्छु भन्न त सकिन्छ नि त, होइन? सुत्ने उठ्ने सबै कुराहरू व्यक्त गर्नलाई हामीले पार्टिकल या टाइम मार्कर या प्लेस मार्कर या अब्जेक्ट मार्कर, टपिक मार्कर, विभिन्न पार्टिकलको प्रयोग गर्नुपर्ने हुन्छ। र यो लेसन 5 मा तपाईँले धेरै पार्टिकल भेट्नुहुन्छ। ठिक छ। ल हेर्नुहोस्, यहाँनिर तपाईँलाई क्वेसन सोधेको देखिन्छ, मिते कुदासाई। मायासा नान्जिनी ओकिमास्का रे। बुझ्नुहुन्छ साथीहरू, मायासा नान्जिनी ओकिमास्का हामीले लेसन 4 मा पढेको कुरा थियो। के होला त साथीहरू मिनिङ? हरेक बिहान कति बजे उठ्नुहुन्छ रे? र रिप्लाई दिएको छ हेर्नुहोस् त, रोकुजी हान्नी ओकिमास, 6:30 बजे उठ्छु भनेको छ नि, एउटा फिक्स टाइम दिएको छ, राइट? रोकुजी हान्नी ओकिमास। ज्या मिनासान वा नान्जिनी ओकिमासका कमेन्ट बक्स नि खाइदिएको दासाई। तपाईँको सुत्ने उठ्ने टाइम चाहिँ कमेन्ट बक्समा लेखिहाल्नुहोस् न त साथीहरू, सकिन्छ? ल सकिन्छ है, मजाले ध्यान दियो भने सकिन्छ, कसरी रिप्लाई दिने रहेछ। ठिक छ। र अर्को क्वेसन छ, माइबान नान्जिनी नेमास्का भनेको छ हेर्नुहोस् त, हरेक बेलुका कति बजे सुत्नुहुन्छ भनेको रहेछ। माइबान नान्जिनी नेमास्का। I don't know what time, तपाईँको समय के होला त, तर पार्टिकल मलाई बताउनु छ तपाईँले। नि पार्टिकल किन लाग्यो? It's a time बुझाउनलाई होइन त, it's about time marker. So ल साथीहरू, मैले गरेको प्रश्न त बुझिसक्नु भएको थियो, माइबान नान्जिनी नेमास्का। So how to reply, अब तपाईँले कसरी जवाफ दिनुहुन्छ त? ओके, ल एकजना साथीले भनिहाल्नु भयो कि सेन्सेई वातासी वा माइबान जिउ इची जी नि नेमास रे, म 11 बजे सुत्छु भन्नुभयो। ओके, ठिकै छ, तपाईँको आफ्नो पर्सनल टाइम हो नि त, होइन र? ओके, मैले चाहिँ यहाँ लेखेँ होनाजी देश ने सेन्सेई वातासी म पनि जिउ इची जी नि नेमास 11 बजे सुत्छु भन्यो। अब प्रश्न गर्दै जाँदा हामीले प्रेजेन्ट फर्मबाट नि क्वेसन गर्न मिल्छ होइन त यसरी, र पास्टमा पनि त गर्न मिल्छ नि त। लाइक खेसा नान्जिनी ओकिमासिताका रे, आज बिहान कति बजे उठ्नुभयो? बुझिन्छ साथीहरू? खेसा भन्नाले के बुझ्यौँ? आज बिहान। नान्जिनी ओकिमासिताका कति बजे उठ्नुभयो? रिप्लाईमा लेखेको छ सिचिजी निजुपुन्नी ओकिमासिता भनेको तपाईँ उठ्नु भएको समय चाहिँ 7:20 उठेँ भनेको रहेछ। सो साथीहरू यहाँसम्म क्लियर हुनुभयो त? कमेन्ट बक्समा लेखिहाल्नुहोस् है त। ल साथीहरूलाई केही इम्पोर्टेन्ट लाग्छ भने तपाईँले लेख्न सक्नुहुन्छ, होइन यो एकदमै बुझिसकेको टपिक हो सेन्सेई, लेसन 4मै थियो भन्नुहुन्छ भने हामी अगाडि बढ्यौँ है त साथीहरू। दाइजोबु देशका, it's okay for you? Comment बक्समा लेखिहाल्नुहोस् है साथीहरूले। ओके सेन्सेई भन्नुभयो। ल यो चाहिँ हामीले लेसन 4मा पढिसकेको टपिक थियो, जुन टपिक चाहिँ हामीले लेसन 5मा पनि कनेक्ट गर्दैछौँ, त्यसैले मैले यो कुरालाई रिभाइज गराएको मात्रै हुँ। ठिक छ साथीहरू? ल त अब अगाडि बढौँ है साथीहरू। अब यो लेसन 5मा एउटा क्वेसनको हामीले फेस गर्दैछौँ। इचु भनेको छ। इचु भनेको होइन, नेपालीमा भन्नुपर्दा चाहिँ कहिले भनेर सिक्छौँ नि होइन साथीहरू? कहिले रे, इचु कहिले। कहिले भन्दाखेरि यसमा चाहिँ फिक्स, तपाईँले फिक्स अथवा नन फिक्स दुईवटै तरिकाले रिप्लाई फर्काउन चाहिँ सक्नुहुन्छ, जवाफ दिन सकिन्छ। जस्तै तपाईँले हेर्नुहोस् त, यसको मेन टपिक के हो भने when something happen or happened भनेको छ नि, कहिले यस्तो भयो अर्थात् कहिले यस्तो हुन्छ मात्र भन्न खोजेको छ। When यसो कहिले। ओके, एउटा क्वेसन हेर्नुहोस् त, खाजोकुवा इचुकी मास्का भन्यो। मिनिङ हेर्नुहोस् है साथीहरू, खाजोकुवा इचुकी मास्का भनेको तपाईँको परिवार खाजोकुवा इचुकी मास्का भन्नाले के बुझ्यौँ त साथीहरू? परिवार कहिले आउनुहुन्छ रे? I don't know कहिले आउनुहुन्छ थाहा छैन नि, तर याद गर्नुहोस् इचुकी मास्का, इचुको पछाडि पार्टिकल छैन, ठिक छ। यो एउटा कम्प्लिट एउटा प्रश्न छ, इन्टरोगेटिभ क्वेसन छ, अर्थात् तपाईँले WH question पनि भन्न सक्नुहुन्छ। र रिप्लाईमा हेर्नुहोस् त, यहाँनिर तपाईँले एउटा फिक्स डेट छ नि, नि गाछु जुगो निची नि किमास रे, भन्न खोजेको फेब्रुअरी 25 तारिकमा आउनुहुन्छ भनेको रहेछ। ओके, बुझिन्छ साथीहरू? यहाँनिर फिक्स डेट भएकोले, फिक्स मिति समय भएकोले तपाईँले नि पार्टिकल लगाइदिनु भयो। त्यसैले मैले भने नि, नि particle is about time marker, right? So अब फेरि अर्को टपिकमा हेर्नुहोस् त, इचु खाएरी मास्का रे, कहिले फर्किनुहुन्छ? We are talking इचु topic है साथीहरू। इचु खाएरी मास्का मिनिङ हेर्नुहोस् है त साथीहरू, भन्न खोजेको कहिले फर्कनुहुन्छ रे। इचु खाएरी मास्का भन्दा के बुझ्यौँ त? कहिले फर्किनुहुन्छ, when you back भनेको छ, कहिले फर्किनुहुन्छ रे। रिप्लाईमा दिएको छ राइनेन खाएरी मास रे। राइनेन भन्नाले के बुझौँ त साथीहरू? आउने वर्ष। ओके, यहाँ हेर्नुहोस् है त, फर्कन्छु भन्यो। हेर्नुहोस् त साथीहरू, आउने वर्ष फर्किन्छु भन्दाखेरि यहाँनिर नि पार्टिकल देख्नुहुन्न, यहाँनिर कुनै पनि फिक्स डेट टाइम मिति बार केही पनि छैन नि त। त्यसैले प्रश्न सोध्ने तरिका एउटै भए तापनि यदि तपाईँले फिक्स तोकिएको समय गते बार महिना आदि इत्यादि छन् भने you should have to put नि particle, otherwise not need to use नि पार्टिकल। भन्न खोजेको यस्तो कुनै पनि फिक्स तोकिएको छैन भने चाहिँ हामीले यहाँनिर पार्टिकल लगाइराख्नु परेन। ठिक छ साथीहरू, यही कुरा तपाईँले अहिले एउटा सानो डायग्रामबाट पनि देखाउनेछु।
ल साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ? हुनुहुन्छ होला है, ल लेख्नु होला है त। र अर्को छ हामीसँग तान्जोबी वा इचु देशका भनेको छ, तपाईँको जन्मदिन कहिले हो रे। हेर्नुहोस् त, तान्जोबी भन्नाले के बुझ्यौँ त साथीहरू? तपाईँको जन्मदिन है। यहाँ हेर्नुहोस् है, के बुझ्यौँ त? तपाईँको जन्मदिन, तान्जोबी वा इचु देशका जन्मदिन कहिले हो रे। तपाईँले यसरी प्रश्न गरेको छ, तान्जोबी वा इचु देशका जन्मदिन कहिले हो रे। ओके, अब तपाईँले रिप्लाई दिँदै हुनुहुन्छ वातासिनो तान्जोबी वा मेरो जन्मदिन चाहिँ, हेर्नुहोस् त, सिगाचु जिउ हाची निची देश भन्नाले अप्रिल कहिले रहेछ त? हेर्नुहोस् त साथीहरू, APRIL April 14 के छ 18 तारिकमा हो भन्यो। ल मलाई एकजना साथीले सोधिहाल्नुभयो, सेन्सेई त्यहाँनिर नि पार्टिकल किन नलागेको भन्नुभयो। ओके, ल फेरि सुन्नुहोला, तपाईँसँगै पढ्ने एकजना ग्रुपको साथीले भनिरहनु भएको छ कि सेन्सेई तान्जोबी वा इचु देशका जन्मदिन कहिले हो भनेर त बुझ्यौँ सेन्सेई, र त्यहाँनिर त सर त्यहाँनिर फिक्स टाइम आएको छ नि, जस्तै सिगाचु जिउ हाची निची अप्रिलको 18 तारिक भनेको छ नि सेन्सेई, त्यहाँनिर नि पार्टिकल यहाँनिर किन नलागेको भनेर सोध्नुभयो साथीहरू। अब बुझ्नुभयो साथीहरू, गेस गर्नुभयो नि पार्टिकल किन लागेन होला त यहाँनिर। ओके, अब तपाईँ एक त जन्मिसक्नु भएको है, जन्मिसक्नु भएको तपाईँको यो पास्ट डेट हो, बितिसकेको मिति हो। ओके, अब तपाईँले यो बितिसकेको जन्मिसकेको एउटा फिक्स टाइम थियो र प्रश्न सोद्धाखेरि नै इच्छुको पछाडि देशका छ, इच्छुको पछाडि कुनै पनि भव मासका अर्थात् कुनै पनि एक्सन भवहरू सोधिएको छैन। यदि एक्सन भवहरू फिक्स राखेर सोधिएको भए तपाईँले नि पार्टिकल नै लगाएर जवाब फर्काउनु पर्ने हुन्थ्यो, तर यहाँनिर त्यस्तो केही पनि नभएकोले सिम्पल तरिकाले वातासिनो तान्जोबी वा सिगाचु जिउ हाची निची देश भन्नुभयो कि मेरो जन्मदिन चाहिँ अप्रिलको 18 तारिकमा हो भन्नुभयो। अप्रिलको 18 तारिकमा म जन्मिएको भनेको भए चाहिँ तपाईँले के गर्नु पर्यो त? हेर्नुहोस् त, एउटा सेन्टेन्समा मैले बताइदिइहालेँ है त साथीहरू। तपाईँले यदि आफूलाई अप्रिलको 18 तारिकमा म जन्मिएँ भन्नु पर्यो, ओके, त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? हेर्नुहोस् है, वातासी वा सिगाचु, ओके, जिउ हाची निची 18 तारिक, राइट। अब तपाईँले नि पार्टिकल लाउने हो भने म अप्रिल 18 तारिकमा भन्यो भने पछाडि एक्सन भब उमारे मासिता जन्मिए भनेर त्यो कुनै एउटा फिक्स तोकिएको समय उमारे मासिता है साथीहरू, यहाँ मासिता थपिदिएँ। तपाईँले त्यो समयमा तपाईँ जन्मिएको, तपाईँले त्यो तपाईँमा भएको क्रियाहरू एक्टिभिटिज भएको कुरा तोक्नु पर्यो भने मात्रै नि लगाएको, तर यहाँ त त्यस्तो भवहरू छैन, त्यसैले यस्तो कन्डिसनमा चाहिँ नि पार्टिकल लागेको होइन है त। ठिक छ, ल त्यसो भए जाउँ हामीले अब अर्को टपिकमा, यो भन्ने टपिक। ओके, कति इजी छ है आज तपाईँको सेन्सेले चाहिँ यो है ने के के ल्याउनुहुन्छ हुन्छ है। ल हेर्नुहोस् है त, एउटा इम्फसाइज छ, information which the listener does not know है, भनेको तपाईँले सुन्ने व्यक्तिलाई यसको बारेमा केही पनि थाहा थिएन। अब यहाँ हेर्नुहोस् त कसरी व्यक्त गर्ने त, इम्फसाइज भनेको बुझ्नुहुन्छ यहाँनिर आएर है त। कोनो देन्स्यावा कौसी एने इकिमासु का रे, हेर्नुहोस् त भन्ने खोजेको के बुझ्नुहुन्छ त? यो हामीले कन्भर्सेसनको च्याप्टरमा पनि पाउँछौँ है साथीहरू। कोनो देन्स्यावा भन्नाले यो ट्रेन कौसिएन इकिमासु का भन्दा के बुझौँ त? कौसिएन जान्छ भनेर प्रश्न गरेको रहेछ। यो ट्रेन कौसिएन भन्ने ठाउँमा जान्छ रे र रिप्लाई दिएको छ यसरी, इए अह चुगिनो फुचु देश्यो भनेको, अह होइन अर्को लोकल चाहिँ हो नि भनेको रहेछ कि अर्को लोकल चाहिँ हो। अब त्यो लोकल चाहिँ जाने हो कि त्यही चाहिँ ट्रेन जाने हो उसलाई थाहा नभएर उसले प्रश्न गरेको थियो र तपाईँले इन्फर्मेसन दिनुभयो कि अर्को लोकल चाहिँ जाने हो नि त, यो जाँदैन भनेर उसले चाहिँ कन्फर्म गर्नको लागि एउटा इम्फासिस तरिकाले बताउन यो लगाएको मात्रै हो। र साथीहरू यो भन्ने चाहिँ एउटा पार्टिकल होइन है फेरि, ठिक छ। र सेन्टेन्स इन्डिङ हुँदै जाँदाखेरि एउटा स्ल्याङ टाइपको वर्ड हो, यस्तो हो ने यो ने आ ओ जस्तो विभिन्न वर्डहरू एउटा स्ल्याङ टाइपमा युज गरेको देखिन्छ, तर यसको चाहिँ विशेष रोल भने छ है साथीहरू। र मैले पहिले भने कि यो भन्ने चाहिँ पार्टिकल होइन। कोरे नान देशका भनेर सोधेँ, पेन देश हो, पेन हो नि भनेको रहेछ। ओके, कोरे वा नान देश का, सेन्से रिमोट देश हो, रिमोट हो नि मात्र भन्न खोजेको। एउटा इन्फर्मल तरिकाको इन्फर्मेसन दिनु भइरहेको छ। त्यो कुरा चाहिँ सोध्ने व्यक्तिसँग त्यसको कुनै आइडिया थिएन। ओके, जस्तै मैले लेखेँ मिनासान कोरेवा नान देशका भनेर यसरी तपाईँले केही कुरा लेखिदिए। ओके, चिन्नु नै भएन। तपाईँले भन्नुभयो खान्जी देश हो, खान्जी जस्तो छ या खान्जी हो भनेर भन्नुभयो। ठिक छ, तपाईँले जानकारी इन्फर्मेसन दिनुभयो। ल त साथीहरू, यसरी बुझ्नको लागि काम लाग्छ है। र अर्को छ मान्छा खाबान वा दोरे देशका। हेर्नुहोस् त, मान्जीको झोला कुन हो रे? र तपाईँले भन्नुभयो कोरे देश हो, यो हो नि भन्नुभयो। कोरे देश हो, यो हो भनेर तपाईँले सामानलाई देखाइहाल्नुभयो सोध्ने व्यक्तिलाई। सो यो is a not a particle, तर के भने एउटा इम्पासिस तरिकाले बताउनको लागि मात्र प्रयोग गरेको लेटर रहेछ। ठिक छ साथीहरू? ल त साथीहरू, यदि हामीले यो टपिक बुझेको छौँ भने अब तपाईँलाई बिस्तारै च्याप्टरमा जाँदैछौँ र च्याप्टरमा जाँदै जाने क्रममा चाहिँ तपाईँले विभिन्न एउटा सिङ्गल लेटर नै भेट्नुहुन्छ। र एकजना साथीले मलाई सोध्नु भएको थियो योभन्दा अगाडिको च्याप्टरमा, सेन्से ने यो लेटर त ने हो नि होइन, ने चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छ? खोरे देश ने, सो देश ने, होन्तो ने आदि इत्यादि कि ने किन लगेर छ? अब हेर्नुहोस् त, मैले तपाईँलाई भनेको छ कि यो पनि एक किसिमको emphasis, something to the listener है, भनेको हो नि है भन्छौ नि, इजन्ट it भन्ने तरिकाको रूपमा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, check that listener has understood or not भनेको तपाईँले चाहिँ त्यो सुन्ने व्यक्तिले, श्रोताले बुझेको छ वा छैन चेक गर्नु पर्यो। हो नि है, यस्तो है, बुझ्यो भनेर सोध्नु पर्यो भने यसरी ने इजन्ट it भन्नलाई प्रयोग गरिन्छ। जस्तै एउटा सेन्टेन्सबाट हेर्नुहोस् त, माइनिची सोधेस् नि मिते कुदासाई, माइनिची जिउनिजी मादे हरेक दिन 12 बजेसम्म बेङ्क्यो शिमास रे अध्ययन गर्छु। के भनेको छ? माइनिची एभ्रिडे हरेक दिन, जिउनिजी मादे 12 बजेसम्म, राइट, then बेङ्क्यो शिमास अध्ययन गर्छु रे। अब तपाईँले भन्नुभयो कि ताइहेन देश ने it's too tough right, एकदमै गाह्रो हुन्छ है भन्नु पर्यो। ताइहेन देश ने it's too tough, एकदमै गाह्रो हुन्छ है रे। 12 बजेसम्म तपाईँहरू पढ्नुहुन्छ साथीहरू? सायद एक्जामको टाइममा त पढिन्छ। अब तपाईँ जब गर्दै भाषा नै पढ्नु भएको छ, मेहनत नै गर्नुभएको छ, समय निस्क्यो कि किताब हेर्नुहुन्छ, मोबाइल चलाउनुहुन्न त अलिक भन्न मिलेन, चलाउनुहुन्छ, तर पनि पढ्नको लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने त्यो स्ट्रगलको कुरालाई व्यक्त गर्दाखेरि चाहिँ तपाईँले एक किसिमको सिम्प्याथी दिनु पर्यो भने ताइहेन देश ने it's too tough right, कति हार्डवर्क गर्नुहुन्छ है भन्ने अर्थमा लाग्छ। अब क्लियर बुझ्नुभयो? ओके, ने भन्दाखेरि इजन्ट it भन्न खोजेको छ है साथीहरू। यता हेर्नुहोस् त, इजन्ट it यसरी व्यक्त गर्नु पर्यो भने नेको प्रयोग गरेको मात्रै हो। ठिक छ? ल त साथीहरू, यति बुझिसकेपछि अर्को सेन्टेन्स हेर्नुहोस् त। यहाँ लेखेको छ कि मानसानो देनवा बाङ्गो वा 956 नो भनेको छ है। त्यसपछि 368 7420 देश। यहाँ हेर्नुहोस् त, यो फोन नम्बरले अलिकति मैले यहाँनिर मिक्स टाइट नम्बर राखेकोले अलिकति छिटो छिटो पढ्नलाई तपाईँलाई पनि अप्ठ्यारो नै हुन्छ, राइट? हेर्नुहोस् त के भनेको छ, मानसानो देनवा बाङ्गो वा 956, राइट, 956 नो 368 7420 देश मात्र भनेको थियो। अब तपाईँलाई हो कि होइन कन्फर्म त गर्नु पर्यो। अब यहाँ भनेको छ फेरि त्यही वर्डलाई दोहोऱ्याउनु भयो, लाइक this, 956 no 368, right? त्यसपछि के भनेको छ त 7420 देश ने, ने हो नि है, यस्तो है भन्नु पर्यो भने ने प्रयोग गरिएको मात्रै हो। ठिक छ? ओके, खालै हामीले बुझ्नुपर्ने के हो भने खासै नेले ठुलो इस्यु त लिँदैन, तर पनि कन्भर्सेसन गर्दै जाँदा कसैको टोनमा ह्याबिट बसेको हुन्छ। सो देश ने, हा होन्तो ने, इकिमास ने, ताबिमास्यो ने, यस्तो यस्तो गरौँ न है, है ने, वाकाता भने बुझ्नुभयो, है वाकारिमास्ता, सो देश ने ओके त्यस्तो है भन्नु पर्यो। ताइहेन देश ने, मुजुखासी देश ने, ज्यूजी देश ने, 10 बज्यो है भन्नु पर्यो। सबै कुरामा के एउटा स्ल्याङ टाइपमा युज गर्न पनि मिल्छ यो शब्दलाई। क्लियर हुनुभयो? ल त्यसो भए साथीहरू अर्को छ सो देश ने एउटा हेर्नुहोस् है, यो पनि एक किसिमको sympathy or agree with something just already know. केही कुरा चाहिँ भर्खरै कसैले केही इन्फर्मेसन जानकारी थाहा छ भने होइन, कसरी व्यक्त गर्ने त यो कुरालाई हेर्नुहोस् त। आशिताकारा सिकेन देश नै भनेको रहेछ। हेर्नुहोस् है, भोलिदेखि त परीक्षा छ नि है भनेको रहेछ। र तपाईँले भन्नुभयो सो देश ने, हो त है भनेको रहेछ। एक्जाम हुँदैछ भन्ने कुरा तपाईँलाई पहिल्यै थाहा थियो होइन, र त्यही कुरा थाहा छ कि छैन होइन, र एउटाले इन्फर्मेसन दिइरहेको छ ए भन्ने व्यक्तिले भोलिदेखि त हाम्रो जाँच छ है, एक्जाम छ है रे, हो नि है भन्न खोजेको छ कि सो देश ने, सो देश ने, यति मात्र हो। जुन कुरा उसले पहिल्यै थाहा थियो र त्यो कुरा फेरि सोद्धाखेरि फेरि सुन्दाखेरि त ओहो हो त है भोलि एक्जाम छ, सो देश ने असित सिकेन देश, यसरी तपाईँले त्यो कुरालाई रिभाइज गर्न मिल्छ। त्यस्तै अर्को टपिकमा छ यासुमी वा दोयोबी त निचियोबी देश नै भनेको रहेछ। हेर्नुहोस् त, हाम्रो बिदा त शनिबार र आइतबार हो नि है भनेको रहेछ। रिप्लाईमा छ सो देश ने हो नि भनेको रहेछ। त्यो कुरा उसलाई थाहा थियो र उसले यसरी रिप्लाई दिएको, सो देश ने हो नि त भनेको रहेछ। सो साथीहरू यहाँसम्म क्लियर हुनुभयो त? ल त साथीहरू एकचोटि यो टपिकलाई लेख्नुहोस् है, एकदमै इम्पोर्टेन्ट टपिक थियो। ल अब तपाईँलाई लेख्नुभयो साथीहरू? ओके ल लेख्नु भएको छ भने फेरि हामीले अर्को इम्पोर्टेन्ट टपिकमा जाँदैछौँ। सबैजना रेडी हुनुहोला। मैले तपाईँले यहाँनिर अघि एउटा पिक्चर आइसकेको थियो, त्यो पिक्चर हेर्नुहोस् है। How to ask date भन्ने कुरामा जाउँ, समयलाई कसरी बुझ्ने, what day होइन, कसरी मिति सोध्ने त। अब तपाईँले जापानमा भएको यस्तो क्यालेन्डरहरूलाई कसरी एक्सप्लेन गर्दै जाने, मैले यो एउटा सानो क्यालेन्डर क्रिएट गरेको छु। सो अब यहाँ भएको तपाईँलाई सन्डे मन्डे त सबै कुरा थाहा भएकै कुरा हो होइन त। निचियोबी, गेचियोबी, खायोबी, सुयोबी, मोकुयोबी, किनयोबी, दोयोबी भनेर त पढ्नुभयो, राइट? अब जनवरी छ भने हामीले इची गाछु, नि गाछु भनेर भन्छौँ। अब त्यसलाई यदि साथीहरूले पहिले त शब्दहरू थाहा छ भने त कुनै प्रब्लम भएन, बट यदि थाहा छैन भने हामी यो च्याप्टरमा जाँदैछौँ है त। र त्यसपछि कुरा आउँछ, ओके यहाँ हेर्नुहोस् त, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी डेटहरू दिएको छ भने यस्तो डेटहरूलाई कसरी बुझ्ने त्यो हामी सिरियसली अगाडि बढौँ है त। सो साथीहरू रेडी हुनुहुन्छ? ल रेडी हुनुहुन्छ भने प्लिज सधैँको जसरी नै नोट कपी के कस्तो लिएर बस्नुभएको छ, प्लिज तपाईँको सँग छ वा छैन एकचोटि चेक गरिहाल्नुहोस् है। अब झनै इम्पोर्टेन्ट कुरा स्टार्टिङ हुँदैछ। सो साथीहरू चेक गर्नुभयो? तपाईँहरूसँग पेन, कपी, नोटबुक सबै छ नि? खोइ त साथीहरू रेडी भएर हाई सेन्सै भन्नुभएको। ओके लेखिहाल्नुहोस् त साथीहरू, छ वा छैन? एकदमै इम्पोर्टेन्ट टपिक छ र यो टपिक हामीले बुझेनौँ भने तपाईँले आफ्नो गते, बार, महिना केही पनि बुझ्नुहुन्न। कसैले आफ्नो डेट अफ बर्थहरू भनिरहेको छ भने त्यो कुराहरू बारेमा केही पनि आइडिया नै हुँदैन कि कसरी चाहिँ भन्यो, कसरी चाहिँ हामीले डेटहरूलाई बुझ्ने, कुनै पनि आइडिया हुँदैन। त्यसैले साथीहरू बी केयरफुल है। सो रेडी होइन त? ल अब यहाँ हेर्दै जाउँ, हामीले सुरुको टपिक छ कि how to ask date भन्ने छ। अब डेट सिक्ने कसरी त है? अब यहाँ तपाईँले जान्नुभएको शब्द हो कि सन्डे, मन्डे होइन, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनिसक्यौँ। ल त साथीहरू मलाई बताइदिनुहोस् त, सन्डेलाई के भनेको थियौँ त हामीले? लेख्नुहोस् न साथीहरू, अल्छी मान्नु भएन। निचियोबी भन्यो। मन्डेलाई के भन्यो? ओके ल साथीहरूबाट रिप्लाई आउन थालिसके, सर लेख्दै जानु साथीहरू, आत्तिनु पर्दैन है। निचियोबी लेखियो, गेचियोबी, खायोबी, सुयोबी, मोकुयोबी, किनयोबी एन्ड दोयोबी भनेर त भन्यो। तर हाम्रो च्यालेन्जको पार्ट चाहिँ के छ भने यसरी तारिखलाई चाहिँ कसरी व्यक्त गर्ने त, अझै पनि च्यालेन्ज नै छ हामीलाई। ओके अब हामीले नम्बर पढेको जसरी इची, नि, सान, योन, गो, रोकु, सिची भनिँदैन कि यहाँ आएर। ओके अलिकति फरक छ। ल त्यो फरक के हो हेरिहालौँ है त साथीहरू। मैले तपाईँलाई निची गतेको बारेमा भन्दैछु है। करेवा खान्जी देश ने साथीहरू, यसलाई हामीले निची नै भनेर पढेको है साथीहरू, निची नै हो यो, हामीले खान्जीमा मात्रै हेर्न खोजेको। मैले सँगसँगै रिभाइज चाहिँ अब हाम्रो फ्राइडेबाट खान्जीको क्लास हुँदैछ नि होइन, त्यसकै लागि मैले सानो हिन्स मात्र प्रयोग गरेको है साथीहरू। यहाँ हेर्नुहोस् है त, निची भन्न साथ हाम्रो बुझाइमा के के बुझ्छ त हेर्नुहोस् त, डे पनि बुझ्छौँ, डेट पनि बुझ्छौँ।
अब डेट बुझ्ने कसरी त? ओके, यहाँ हेर्नुहोस्, निचीको अर्थ के रहेछ हामीले? डे अफ the month, तारिकहरूलाई कसरी बुझ्ने त? यहाँ हेर्नुहोस् साथीहरू, यसमा जानुभन्दा अगाडि तपाईँले सिकिसक्नु भएको शब्दलाई सम्झिनुहोस् त। ओतोतोई भन्नाले के बुझ्नु भएको थियो त? ल लेख्न थाल्नु साथीहरू। ल, ओतोतोई, किनो, क्यो, आसिता, आसात्ते, सियासात्ते र डब्लुएच क्वेसनको केसमा चाहिँ इचु भन्ने शब्द। ओके, ल साथीहरू नेपालीमा लेख्नुपर्ने हो। ल, नेपालीमा मैले मिनिङ लेखेँ, खोरेवा हिचियो ज्यारिमासेन। साथीहरूले यो खान्जी लेखिराख्नु पर्दैन है, मैले तपाईँलाई आज सिम्बोलिक रूपमा प्रयोग गर्दै जानेछु र पछि तपाईँको लागि एकदमै इजी हुन्छ भन्ने हेतुले मात्र राखिदिएको। यतापट्टिको केही पनि लेख्नु पर्दैन, मात्रै you have to focus here है। ठिक छ साथीहरू, तपाईँले यता फोकस गर्नुभयो भने के हुन्छ त, बल्ल बुझिन्छ। यतापट्टि नजानु होला ल अहिलेको लागि। यहाँ हेर्नुहोस् त, ओतोतै भन्नाले के बुझेको हामीले? अस्ति भन्ने बुझ्यौँ। किनौले हिजो भन्ने बुझ्यौँ होइन त साथीहरू, हिजो। क्योले के बुझेको? आज भन्ने बुझ्यौँ। ठिक छ। आसिताले भोलि भन्ने अर्थ हेऱ्यौँ भने आसात्ते पर्सि हेऱ्यौँ। ठिक छ। र सियासाते भन्दा चाहिँ निकोर्सी अर्थात् day after next tomorrow, right, निकोर्सी भन्यो। ल साथीहरू लेख्नुभयो त? लेखेको नलेखेको प्लिज मलाई कन्फर्म चाहिँ गरिदिनुहोस् है। ल लेख्नु होला। र यो कुरा हामीले लेसन 4 मा पनि आइसकेको थियो है साथीहरू। ल लेख्नुभयो? ओके, लेख्न समय लाग्छ सेन्सै भनिसक्नुभयो साथीहरूले। लेखिहाल्नु होला। के रहेछ त? ओतोतोइ भन्नाले के बुझ्नुभयो? अस्ति, डे बिफोर एस्टरडे देख्नुभयो। किन भन्नाले के बुझ्नुभयो त? हिजो, एस्टरडे मात्रै बुझ्यौँ। के भन्दा के बुझ्यौँ त? टुडे, आज भेट्यौँ। ठिक छ। आसिता the meaning will be tomorrow भेट्यौँ। आसाते डे आफ्टर टुमारो भेट्यौँ, राइट? Then सियासाते भन्दा के भेट्नुभयो त? डे आफ्टर नेक्स्ट टुमारो भेट्नुभयो। भन्ने के भेट्यौँ त हामीले? इचु भन्दा वेन होइन, कहिले, कहिले भनिसकेपछि त विभिन्न एक्टिभिटिजहरू सोध्न मिल्ने भयो नि त होइन र? यस, यति कुरा चाहिँ याद गर्ने है त साथीहरू। ओके, लेख्नुभयो है। ल हेर्नुहोस्, अब मैले तपाईँलाई गतेको बारेमा केही कुरा भन्दैछु है। अब गते सोध्नुभन्दा अगाडि कुनै पनि इभेन्ट्सलाई, कुनै पनि इभेन्ट्स राख्ने है साथीहरू। त्यो इभेन्ट्स सायद तपाईँको एक्जाम होस्, बर्थडे होस्, पार्टी होस् होइन, तपाईँको मिटिङ होस्, कुनै पनि इभेन्ट्सलाई प्रश्न गर्नु पर्यो भने इभेन्ट्स पछाडि वा पार्टिकल लगाएर नान निची देशका गरिदिनु भयो भने इभेन्ट्स पछाडि के गर्ने, नान निची कनेक्ट हुनु पर्यो र देशका कहिले हो भनेर सोधिन्छ। ठिक छ। ल हेर्नुहोस्, अब तपाईँले तारिक लेख्न थाल्नुहोस् है त। यहाँ हेर्नुहोस् त, तपाईँले मैले बताउँदैछु, सिधै लेख्नुहोस् है साथीहरू। ओके, मैले तपाईँलाई यसको अर्थ बताउनेछु है। यहाँ हेर्नुहोस् है, मैले यहाँनिर एक महिनाको क्यालेन्डरको वर्डहरू लेखेको छु, जुन चाहिँ 30 तारिकसम्म बताइदिएको छु। जस्तै तपाईँले किताबमा चाहिँ सबै वर्डहरू दिएको छैन। जस्तै हेर्नुहोस् है, चुइताची भन्दाखेरि हुन त यो खान्जीमा लेख्यो भने यसरी लेखिने हो, तर तपाईँले के बुझ्नुहुन्छ भने चुइताची भन्नाले first day of the month, 1 गते अर्थात् 1 तारिक भन्दा चुइताची भनिन्छ है। ल साथीहरू, एक्सेप्सन केसको वर्डहरू यिनीहरू छ जुन म रेड कलरले लगाउँछु, एकदमै ध्यान दिनु होला। चुइताची, फुचुका, मिक्का, योका, इचुका, मुइका, नानोका, योका, कोकोनोका र तोका, यी शब्दहरू चाहिँ एक्सेप्सन उच्चारण हुन्। सजिलै नभनिकन, जस्तै इची निची, नि निची, सान निची नभनिकन यहाँनिर अलिकति फरक तरिकाले उच्चारण गरेको भेट्नुहुन्छ। चुइताची 1 तारिक, फुचुका 2 तारिक, मिक्का 3 तारिक, यसरी तपाईँले डे अफ the month भन्छौँ नि, तारिकहरूलाई गन्दै अगाडि बढेको देख्नुहुन्छ। ठिक छ। र हेर्नुहोस् त, 10 पछि आएको शब्द जिउ इची निची एकदमै इजी रहेछ, जिउ नि निची, जिउ सान निची देख्नुभयो। फेरि एउटा एक्सेप्सन उच्चारण देख्नुहुन्छ, जिउ योका 14 तारिक देख्नुहुन्छ। फेरि अरू शब्द यी सजिलै तरिकाले गएको छ, जिउ गो निची, जिउ रोकु निची, राइट, जिउ सिची निची, जिउ हाची निची, ओके, जिउ क्यु निची देख्नुभयो। तर फेरि एउटा एक्सेप्सन देख्नुभयो, हाचुका भन्यो। ठिक छ। ल हेर्नुहोस् है अर्को, निजिउ इची 21ले हामीले के भन्यौँ? निजिउइची, पछाडि निची कमन छ है। निजिउइची निची, निजिउ नि निची, निजिउ सान निची देख्नुभयो है। र निजिउ योका फेरि एक्सेप्सन केस छ, ठिक छ। निजिउ गो निची देख्नुभयो, निजिउ रोकु निची देख्नुभयो, सिची निची देख्नुहुन्छ, हाची निची देख्नुभयो, निजिउ क्यु निची देख्नुभयो र सान्जिउ निची देख्नुभयो। भन्न खोजेको मैले जति पनि तपाईँलाई यसरी गोलो लगाइदिएको छु नि, मारु लगाएको छु नि, ती वर्डहरू चाहिँ एकदमै इम्पोर्टेन्ट वर्ड हो साथीहरू, ठिक छ। यसको बारेमा चाहिँ तपाईँहरूलाई एकदमै स्ट्रङ आइडिया चाहिँ हुनुपर्छ, किनभने यी तारिकहरू चाहिँ हामीले सिम्पल वेबाट नगइकन फरक वेमा गइरहेछ, फरक तरिकाले गइरहेछ, जुन चाहिँ एकदमै स्पेसल प्रोनाउन्सिएसनमा राखिएको छ। सो साथीहरू, तपाईँले तारिक गन्दाखेरि यो तारिकहरू कहिले पनि बिर्सिनु भएन, यो शब्दहरू। सो साथीहरू, गेस गर्नु त अब कसरी सम्झिने त? तपाईँलाई याद छ साथीहरू, तपाईँको डेट अफ बर्थ स्पेसली तपाईँले जन्मेको महिना र जन्मेको तारिकबाट सुरु गर्नुहोस्। तपाईँ कति तारिकमा जन्मिनु भयो त्यो तारिकको वर्ड याद गर्नु पर्यो साथीहरूले। र आफू सँगसँगै तपाईँलाई आफ्नो फेभरेट पर्सन को हुनुहुन्छ हैन, उहाँको पनि तपाईँले तारिकले सम्झिने कि गर्दै जाँदाखेरि क्यालेन्डरमा जति पनि देख्छौँ नि साथीहरू, अघि मैले तपाईँलाई क्यालेन्डर देखाएको थिएँ, याद छ साथीहरू? त्यो क्यालेन्डरमा भएको कुरालाई पनि याद गर्ने कि ओके आज कति तारिक रहेछ। सो नेक्स्ट टाइमदेखि तपाईँलाई मैले साइडमा त्यो तारिकहरू राखेर क्लासहरू लिइरहेको हुन्छु, तर त्यो तारिक चाहिँ तपाईँले एकदमै याद गर्नु पर्यो। ल साथीहरू, लेख्नुहोला। र कतिपय साथीहरूले चाहिँ आजको क्लास छुटाउनु भएको छ भने प्लिज साथीहरू, तपाईँले यो भिडियोलाई बारम्बार हेरेर तपाईँले तारिकमा चाहिँ एकदमै कन्फिडेन्स क्रिएट गर्नु पर्यो है त साथीहरू। ल लेखिहाल्नु साथीहरू, अनेकाइसिमास लेख्नुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट टपिक थियो आजको। लेखिसकेपछि प्लिज मलाई इन्फर्म गरिहाल्नुहोस् है त। ओके, के लेखेको रहेछ सुरुमा? 1 तारिकलाई के भन्यो? चुइताची। 2 तारिक फुचुका, 3 तारिकलाई मिक्का योक्का हैन, 4 तारिकलाई योक्का भन्यो भने 5 तारिक इचुका देखियो, 6 तारिकलाई मुइका, 7 तारिकलाई नानोखा, 8 तारिकलाई योखा र 9 तारिक कोकोनोका र 10 तारिकले तोका भन्यो भने बाँकी जति नम्बरलाई चाहिँ फेरि नम्बर पछाडि निची कमन वर्ड राख्दै जाने। तर फेरि जिउयोका 14 तारिक स्पेसल तारिक छ, हाचुका यो पनि स्पेसल तारिक छ, ठिक छ। त्यसपछि निज्यु योका, यस्तो चाहिँ फरक तरिकको तारिक चाहिँ एकदमै याद गर्ने है, जसले तपाईँलाई एक्जाममा एकदमै हेल्प गर्छ, ठिक छ। ल, यो तपाईँले सिस्टममा पनि छ, तपाईँले यदि हेर्दै जानुभयो भने युजफुल इन्फर्मेसनको टपिकमा यो पिडिएफ सहित पाउनुहुन्छ, सो आत्तिनु चाहिँ पर्दैन। र वर्ड मिनिङको किताबमा पनि मैले तपाईँले तारिकको बारेमा उल्लेख गरिदिएको छु, प्लिज चेक it once है, एकपटक हेर्नुहोला, ठिक छ। ल त साथीहरू, यति तारिक बुझिसकेपछि अब हप्तामा जाउँ है त। र यो हप्तालाई बुझ्दाखेरि हप्तालाई त हामीले स्यु भनेर पढेको थियो, याद छ नि साथीहरू? स्यु भनेको त हप्ता थियो र हप्तामा पनि एकदमै इम्पोर्टेन्ट वर्डहरू यिनै हुन् है साथीहरू। हेर्नुहोस् त कसरी बुझ्ने त। सेन्स्यु भन्दाखेरि हुन त यो खान्जी हो है साथीहरू, हामीले खान्जीमा अहिले फोकस गर्नु पर्दैन, मात्र हेरे पुग्छ मात्र भनिरहेको छु, किनकि अब छिटै सुरु हुँदैछ नि त, होइन र? हेर्नुहोस् है त, सेन्स्यु भन्नाले चाहिँ के बुझ्छ भने गएको, यता लेखेँ है साथीहरू, हप्ताको अघिल्लो हप्ता भनेको छ है, अघिल्लो हप्ता भनिरहेको छ है। सेन्स्यु भन्नाले के बुझ्यौँ? लास्ट विक बिफोर लास्ट भन्छौँ नि, गएको हप्ताको पनि अघिल्लो हप्तालाई सेन्सेन्स्यु भन्यो भने सेन्स्यु मात्रै भन्दाखेरि चाहिँ के बुझ्छौँ भने गएको हप्ता लास्ट विकलाई मात्रै हामीले के भन्छौँ त? सेन्स्यु भन्छौँ, ठिक छ। शब्द याद गर्ने। त्यसपछि कोन्स्यु भन्दाखेरि के बुझ्नुहुन्छ त? यो हप्ता भन्ने टपिक बुझ्नुहुन्छ। हेर्नुहोस् है, यो हप्तालाई के भन्ने रहेछ? कोन्स्यु। राइस्यु भन्नुभयो भने यसको अर्थ हुन्छ आउने हप्ता, ओके। र साराइस्यु भन्नुभयो भने चाहिँ यसको अर्थ के हुन आउँछ भने आउने हप्ताको, यता गएँ है साथीहरू, आउने हप्ताको अर्को हप्ता भन्नुभयो भने इचुले त अघि जस्तै कमन क्वेसन हो, कहिले रे। हेर्नुहोस् है त, कहिले, यो चाहिँ कम्प्लिट क्वेसन छ है। ओके, अब साथीहरूलाई लाग्न सक्ला कि यो लेसन 5 मा त एकदमै भोकाबुलरी त धेरै रहेछ सेन्सेई भन्नुहुन्छ। साँच्चीकै यो लेसनमा चाहिँ हामीले तारिकहरूको पनि इच एन्ड एभ्री वर्ड केलाउनु परेकोले तपाईँहरूलाई धेरै लागेको मात्रै हो, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ नि त है। ल त साथीहरू, सबै कुराहरू चाहिँ प्रष्ट बुझिसक्नुभयो भने मात्रै हामीलाई च्याप्टर स्टार्ट गर्न सजिलो हुन्छ नि, होइन र? ल लेख्नुभयो? ल लेखिहाल्नुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट टपिक छ आजको, त्यसैले मैले तपाईँलाई रिक्वेस्ट गरेँ है त। ल मैले फेरि पढिदिएँ। सेन सेन्स्यु तो युनवा गएको हप्ताको अघिल्लो हप्ता, लास्ट विक बिफोर लास्ट भन्यो, ठिक छ। त्यस्तै सेन्स्यु भन्दाखेरि के बुझ्यो? गएको हप्ता लास्ट विक देख्यौँ। कोन्स्यु this week यो हप्ता। राइस्यु के बुझ्यो? आउने हप्ता, coming week, right, next week भने साराइस्यु will be next week before next भन्यो। ल साथीहरू याद गर्नुहोस्, यिनीहरू सबैमा नि पार्टिकल कहिले पनि लाग्दैन, तर तपाईँले यदि त्यो हप्ताको बिचमा कुनै पनि बार फिक्स छ भने चाहिँ लाग्ने भयो, ठिक छ। यस्तो कन्डिसनमा नि पार्टिकल लागेन। अब क्लियर हुनुहुन्छ नि, होइन? ल त्यसो भए यति लेखिसक्नु भएको छ भने अर्को टपिकमा गएँ त साथीहरू। याद गर्नुहोस् अब how to ask month. Month भन्दाखेरि के अब जनवरी कसरी भन्ने? जनवरी, फेब्रुअरी, मार्च, अप्रिललाई, मेलाई के भन्ने, जुनलाई के भन्ने, जुलाईलाई के भन्ने, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एन्ड डिसेम्बरलाई अब के भन्ने त? यो त हामीले चाहियो होइन। अब मन्थ काउन्ट गर्न चाहिँ एकदमै इजी छ कि साथीहरू, ठिक छ। आजको टपिक एकदमै इम्पोर्टेन्ट थियो, त्यसैले अलिकति समय लाग्छ। ल साथीहरू, अब how to count month अर्थात् how to ask month भन्दाखेरि चाहिँ यसलाई कसरी जाने त? पहिला महिनासँग सम्बन्धित शब्दलाई हेरौँ है त। रेडी हुनुहुन्छ? ल, र साथीहरूलाई यही टपिक अलिकति भास्ट लाग्छ भने साथीहरू प्लिज रेकर्डेड भिडियोलाई बारम्बार हेरिकन आफू चाहिँ कन्फर्म हुनु पऱ्यो है, कन्फिडेन्सका साथ। मलाई अब गते, बार, महिना जेसुकै सोध्नुहोस्, I can handle, म सल्भ गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। ल त साथीहरू, यदि लेख्दा लेख्दै तपाईँहरूले छुटाउनु भयो कुनै पनि टपिक भने प्लिज नआत्तिनु होला साथीहरू, हामीले रेकर्डेड भिडियोबाट आफूलाई कभर गर्न मजाले सकिन्छ, ठिक छ। ल त साथीहरू हेर्नुहोस् त, मैले तपाईँलाई यहाँनिर बताउन पर्ने कुरा के छ भने महिना भन्दाखेरि हामीसँग तीनवटा शब्द छ। एउटा गेचु भनेको पनि मन्थ नै हो, गाचु भनेको पनि यहाँनिर मन्थ नै भेट्नुहुन्छ, महिना नै, र इभन चुकी भन्दाखेरि पनि मन्थ नै भेट्नुहुन्छ कि महिना नै भेट्नुहुन्छ। र यसमा चाहिँ एउटा खान्जी दिएको छु यहाँनिर, यो चाहिँ गेचु, गाचु, चुकी जे भने पनि महिनाको सिम्बल यही नै देख्नुहुन्छ। ओके, हुन त चुकी भन्दा मुन पनि हो, हामीले लेसनमा पढ्दैछौँ, खान्जी लेसनमा आउँछ यो टपिक। अहिलेको बुझाइ चाहिँ कसरी बुझ्ने त हेर्नुहोस् त, जस्तै सेन सेन गेचु भनेको छ, यति शब्दहरू लेखेको छु। ल एकचोटि याद गर्नुहोस् है फेरि। हेर्नुहोस् त, सेन सेन गेचु भन्नाले के बुझ्नुहुन्छ भने यता लेखिदिएँ है साथीहरू, गएको महिनाको अघिल्लो महिना भन्छौँ नि हामीले, गएको महिनाको अघिल्लो महिना, लास्ट मन्थ बिफोर लास्ट भन्नु पर्यो भने सेन सेन गेचु भन्ने शब्द प्रयोग गरिन्छ, ठिक छ। र सेन गेचु भन्नाले त मजाले बुझ्नुहुन्छ, it will be last month, गएको महिना भन्ने बुझ्नुहुन्छ है। गएको महिनालाई के भन्छौँ त? सेन गेचु। त्यस्तै कोन गेचु भन्नुभयो भने it's about this month, यो महिना भन्नुपर्दा कोन गेचु भन्छौँ, ठिक छ। र राई गेचु भन्नुपर्दा चाहिँ आउने महिनालाई राई गेचु भन्छौँ भने सारै गेचु चाहिँ आउने महिनाको पनि अर्को महिना है साथीहरू। हेर्नुहोस् त, आउने महिनाको अर्को महिनालाई हामीले के भन्ने रहेछौँ? साराई गेचु भन्यो भने अघि जस्तै इचु भन्दा त होइन, कहिले भन्ने कमन क्वेसन त देखि नै हालिन्छ, ठिक छ। र फेरि पनि म भन्छु, यिनीहरू महिना त भन्यौँ तर फिक्स कुन चाहिँ महिना हो, यहाँनिर जनवरी भनेको हो कि फेब्रुअरी भनेको हो कि केही पनि फिक्स नभएकोले we can't use नि पार्टिकल एगेन। कोन गेचु इकिमास, यो महिना जान्छु, सिम्पल तरिका छ। तर यो महिनाको कति तारिकमा जाने, कुन बार जाने फिक्स छैन नि त, नभएकोले हामीले नि पार्टिकल नराखेको मात्रै हो, ठिक छ। ल त साथीहरू, तपाईँहरूलाई समयले ढिला पनि भइसक्यो होला। आजको टपिक मैले तपाईँलाई महिनासँग सम्बन्धित यतिमा स्टप गर्न चाहेँ र भोलिको हाम्रो क्लास चाहिँ तपाईँले महिनाको बारेमा हामीले सिकेको केही शब्दहरू तपाईँलाई सोध्दै हामी अगाडि बढ्नेछौँ र छिट्टै नै हामीले यो सकिसकेपछि च्याप्टर स्टार्ट गरिहाल्नेछौँ है त साथीहरू। हुन्छ ल त साथीहरू, आज हाम्रो क्लास यति नै गर्नेछौँ। ज्या माता आशिता आइमास्यो ने सायोनारा। मोत्तो गाम्बत्ते कुदासाई। Thank you so much guys.